हेलो नमस्कार अनि सेवा, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा अनि मेरो भ्लगमा। आज चाहिँ हामी घरियासी चुल्हा बनाउन गइरहेछौँ। मेरो जेठी भाउजू चाहिँ एकदम यसको लागि एक्सपर्ट हुनुहुन्छ चुल्हा बनाउनको लागि। उहाँको आजको चुल्हा बनाउने कला हेरौँ है कस्तो छ।
हेलो,
मेरो खुट्टा चाहिँ यस्तो भएको छ साथीहरू, लडेर होइन, आमामा हो एकदम चुल्हा बनाएर बस्या चुल्हा। यहाँ चाहिँ कराई राखेर ट्राई गरिँदैछ, यो कतिको भयो भएन। यहाँनिर चाहिँ बान बसाउँदाखेरि, भाँडाकुँडा बसाउँदाखेरि यसलाई ठिक हुन्छ हुँदैन, अडिन्छ अडिँदैन भनेर ट्राई गरिँदैछ। अडिने रहेछ अब नानी, अडिने रहेछ अब नानी। ठुलो स्वरले क्या। यहाँ मेरो भाउजू चाहिँ एकदम तनावमा हुनुहुन्छ है, माटो लडेको लडेको छ के हार्नु हो भनेर। अब तारलाई पो त्यहाँनिर लगेर सेट गर्नु खोज्दै हुनुहुन्छ। मेरो काम भनेको चाहिँ 2 महिना रेस्ट गर्ने काम हो साथीहरू। अनि यहाँ के के गर्छ को कोले, यो भ्लग बनाउने काम हो है आजभोलि। सबैले भ्लग हेरिदिनु होला, मन परे लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। मेरो पनि मोनिटाइजेसन गर्ने हुने खालको वातावरण बनाइदिनु होला भ्लगमा, युट्युबमा। मेरो पनि 1000K त भइसकेछ सब्सक्राइब, 1000K त भइसकेछ सब्सक्राइब। अब 1000K मात्र होइन, यसलाई मैले 10,000K बनाउने अभियानमा छु। सबैले मलाई हेल्प गर्नुहोला प्लिज है। अनि हाम्रो बुहारी चाहिँ आज मेरो लागि औषधि लिएर, कुखुरा लिएर, अनि काँक्रा लिएर, चामल लिएर, कोसेली लिएर म बिरामी भनेर मलाई भेट्न आएछ। Thank you so much मेरो बुहारीलाई अनि मेरो दिदी भेनालाई। अनि बिचरा यस्तो घाममा एकदम गह्रौँ झोला बोकेर आएको छ, 12 बजी ट्याक्कै आइपुग्यो बिचरा। एकदमै मलाई पाप नलागोस् भन्न चाहन्छु। म निको भएपछि फेरि म पनि सहयोग गर्नेछु साथीहरू भन्न चाहन्छु है।